व्यक्तित्वहरूको प्रकाशन गृह अथवा चाहिँ यो मिडिया हाउस छ, तपाईँहरू सबै आइदिनु भएको छ। यो मेरो लागि अर्को युद्ध जितेको जस्तो हो र म फेरि पनि मनदेखि तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु र चलचित्रको बारेमा थोर बहुत सवाल जवाफहरू एकछिनपछि हुन्छ, त्यो तपाईँहरूले पनि सवाल गर्न सक्नुहुन्छ र हाम्रो निर्माता रोमियो फिल्म्स प्रोडक्सनका प्रोड्युसर साहबहरू किशोर कुमार लिम्बू र सीता कुमारी तुम्बापो, त्यसरी नै नायक हेमराज हन्सङ्गोज्यू पनि मञ्चमा हुनुहुन्छ। यसपछि हामी पोस्टर हेर्छौँ, थोरै टेलर टिजर पनि हेर्छौँ, त्यो हेरिसकेपछि हामी सवाल जवाफ गर्न सक्छौँ भन्दै म लामो बोल्दिनँ। अब बोल्ने भन्दा पनि फिल्म नै हेर्नुपर्छ, सबै कुराहरू फिल्ममा छ। तैपनि मेरो तर्फबाट मैले नै यहाँहरूलाई एकदमै धेरै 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 मनैबाट बोलाएको थिएँ, मनले जितेर मेसेज गरेको थिएँ, तपाईँहरू सबैजना आइदिनु भएको छ। म सर्वप्रथम हाम्रो मिडिया हाउसका सम्पूर्ण मिडियाको ब्रान्डको नाम उच्चारण गर्न चाहन्छु कृपया, र ब्रान्डहरूको व्यक्तित्वहरू, त्यसका फाउन्डरहरू, त्यसका एमडीहरू जो जो हुनुहुन्छ तपाईँहरू सबैलाई सम्बोधन गर्दै यो ब्रान्डहरूको नाम म एकपल्ट चाहिँ भन्न चाहन्छु। hknepal.com, तपाईँहरू चाहिँ ताली चाहिँ बजाइ नै दिइराख्नु होला है, म भनिरहेको छु। hknepal.com, Everest Khabar .com, Nepal Khabar.com, Bagaicha.com, jpthk.com, Hong Kong Nepali, Hong Kong Nepal.com, HK Nepali radio television, Haterika.com, SGHK television, Sewaro online television, HDD studio, hkdarpan.com, MSOT, D2 entertainment, Black Pig Hong Kong, HK tube Hong Kong, Sirsa studio, मजाको HD TV र HK Nepali Nepal समाचार र यतिजनालाई हामीले बोलाएको थियौँ। तपाईँहरू आउनुभयो, कोही आउँदै हुनुहुन्छ। र यो मजाको हङकङ हो, यहाँ मेरो प्रिन्टमा राम्रो नदेखेर त्यसरी अल्मलिएको हो। मजाको हङकङ भनेपछि हामी सबैलाई थाहा छँदैछ। र हामीलाई प्रमोसन पार्टनरको रूपमा ज्याप स्टुडियोले सपोर्ट गर्नुभएको छ, thank you ज्याप स्टुडियो। र म साथमा अरू व्यक्तित्वहरूलाई पनि सम्बोधन गर्न चाहन्छु, मेरो साथी पनि अथवा एउटै काम गरिराखेको र हाम्रो धेरैभन्दा धेरै लिम्बू गीतहरूमा मोडलिङ गर्नुभएको हाम्रो सावित्रा हेङनामज्यू पनि देखिराखेको छु, यहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँनिर थुप्रै व्यक्तित्वहरू देखेको छु। अहिले हाम्रो एमसी जो युगल सर हुनुहुन्छ उहाँले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ भन्दै तपाईँहरूलाई स्वागत गर्दै एकछिनपछि चलचित्रको बारेमा सवाल जवाफ गरौँ भन्दै अहिलेलाई तपाईँहरूलाई स्वागत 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 गर्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you director साहब। मौसम लिम्बुङज्यू हुनुहुन्थ्यो। अब भने मैले भर्खरै देखेको छु, हामी माझ आइसक्नु भएको छ वर्तमान अध्यक्ष किया छु हङकङको चाहिँ असली श्री असली बनेमज्यू आउनु भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। असली बनेम। ओके, यसै गरिकन नेपालबाट पाल्नुभएका हाम्रा गायकज्यू जसको चाहिँ जोरदार प्रस्तुति हामीले हिजो याकेन यतिमा हेरिसकेका छौँ। हाम्रो चाहिँ नि अनय मित्र भनौँ न उहाँलाई पनि, अनि अत्यन्तै धुरन्धर गायक पनि भन्छु, त्यस्तै पर्फर्मर पनि, के गीत गाएर मात्रै हुँदैन रहेछ, त्यसलाई पर्फर्मेन्स गर्ने तरिका पनि चाहिने रहेछ। यी दुवै चाहिँ नि गुणले भरिपूर्ण भएका हाम्रा साथी हुनुहुन्छ। र अर्को एउटा खासियत पनि के छ भने धेरैजनासँग काम गरे हाम्रो याक्थुङ आर्टिस्टहरूको गायकहरूसँग एकदम थोरै मात्रै छ होला गर्न बाँकी, तर उहाँ यस्तो एउटा चाहिँ नि सोकल प्रड्युसर पनि भनौँ न, गायक कम प्रड्युसर, उहाँले चाहिँ यस्तो हामीले काम गर्दाखेरि डिरेक्टरले मागेको प्रपर्टी जहिले पनि दिनुहुने क्या, जे पनि that means दिलो ज्यान्सले चाहिँ हामीले पनि काम गर्न चाहिँ त्यस्तो खालको चाहिँ मौका पाउने त्यो किसिमको वातावरण उहाँले सृजना गरिदिनु हुने, एकदमै कन्जुसाइ नगर्ने प्रड्युसर पनि भन्न चाहन्छु। सुजन तिगलाजी, यहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहेँ घरजमको यस प्रेस मिटमा। यसै गरिकन हामी माझ हुनुहुन्छ तुलचन्द्र कुरुङमाङज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। लगायत क्रमिक रूपमा मैले गर्नेछु। ओके, अब भने एकैछिन घरजमका टिमकै तर्फबाट चाहिने मैले एक किशोर कुमार लिम्बूज्यूलाई चाहिँ थोर बहुत आफ्नो एक्सपिरियन्स अथवा चलचित्रको विषयमा थोरै भनिदिनुहुन्छ कि भनेर म तपाईँतर्फ आएँ सर।
धन्यवाद हाम्रो युगल पोमोज्यू। विशेष गरेर आज यो घरजमको प्रेस कन्फरेन्समा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा आदरणीय पत्रकार मित्रहरू अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको पदाधिकारीज्यूहरू, त्यसै गरी नेपालबाट आउनुभएका कलाकार मित्रहरू अनि जति पनि बुद्धिजीवी गण्यमान्य दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट सेवा र नमस्कार। यो घरजम चलचित्रको बारेमा हाम्रो डाइरेक्टर साहब मौसम लिम्बूज्यूले बताइसक्नु भएको छ। यस विषयमा मेरो एउटा दुई चार कुराहरू, एउटा यो फिल्मको प्रस्तुतकर्ता र निर्माता भएको हैसियतले दुई चार शब्द राख्नु मैले जरुरी देखेँ। जति पनि हामीले यो फिल्म चाहिँ नेपालको एकदमै रमणीय स्थल पूर्वको पाँचथर याङवरक थर्पुमा हामीले 99.9% सुटिङ गरेको स्थल हो। बाँकी केही छोटो गीतको छायाङ्कन हामीले काठमाडौँमा गऱ्यौँ। हामीले यो लगभग 45 डेजको स्केड्युलमा हामीले 29 डेजमा हामीले कम्प्लिट गर्न सक्सेस भयौँ। जति पनि यसमा प्राविधिक पक्ष, निर्माण पक्ष र कलाकार पक्षहरूको तर्फबाट सबैले नै उहाँहरूले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ। र यसमा हामीले जति पनि एउटा एक्सपेक्ट गरेको भन्दा पनि धेरै नै कलाकारहरू हुनुहुन्छ, जुन चाहिँ प्राइमरी लेभलको स्टुडेन्टदेखि लिएर एउटा सभापति लेभलको पोस्टमा भएको अग्रजहरूले सहायता गर्नुभएको छ। त्यहाँको काका बडा बाबु आमाहरू बडीहरू छोरीहरू बुहारीहरू सबैले सपोर्ट गर्नुभएको छ। एटलिस्ट हामीले यथास्थ काउन्ट गर्नु सकेनौँ, तर 100भन्दा बढी कलाकारहरू हुनुहुन्छ। जहाँसम्म लाग्छ यो चलचित्र एउटा घरजम भन्ने बित्तिकै हामीले एउटा सिम्पल हामीले यो सोचौँ कि एउटा घर व्यवहार अथवा एउटा घर गृहस्थीको रूपमा सम्झिन्छौँ, तर यसमा हामीले चाहिँ एउटा सामाजिक, राजनीतिक अनि व्यावहारिक पक्षलाई पनि जोडेर चाहिँ यो चलचित्र चाहिँ तयारी भएको छ। यसमा हाम्रो डाइरेक्टर साहब Mausa Imbung, chief assistant director Rabi Sharma, अनि यसका क्यामेराम्यान युवराज राई, अनि यसको कोरियोग्राफी दिनेश माङ्मो, उहाँहरूले चारजनाले एकदमै दिलो ज्यान दिएर उहाँहरूले चाहिँ यो एकदम अहोरात्र भएर चाहिँ उहाँहरू महिनौँ खटेर यो घरजम तयारी भएको छ। त्यसै गरी अब सम्पूर्ण भाइ कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो के अरे उहाँहरूले एफोर्ट गर्नुभएको छ। उहाँहरूको जुन यो कोसिस र मेहनत लगनले नै हामीले चाहिँ अहिले यो स्टेजमा आइपुगेका छौँ। यसको के अरे एउटा म के अरे एउटा के भनौँ, एउटा चाहिँ बिर्सिनु नसक्ने क्षण चाहिँ हाम्रो छायाकार क्यामेराम्यान युवराज राईजीले चाहिँ एक हप्तासम्म चाहिँ उहाँले खोले मात्रै खाएर उहाँले चाहिँ आफ्नो काम ड्युटी पुरा गर्नुभयो। सबैभन्दा एकदम मलाई चाहिँ एकदम अनफर्गेटेबल थिङ चाहिँ त्यो लागिरहेछ। जे होस्, हामीले एकदमै राम्रो तरिकाले यो घरजम हामीले तयारी गरेको छौँ। जुन यसको स्क्रिप्ट राइटर अब उपेन्द्र सुब्बाजी हुनुहुन्छ, तर त्यसको एसिस्टेन्टमा हाम्रो मौसम इम्बुङ र रवि शर्माले चाहिँ एकदमै उहाँले ठुलो एसिस्ट भएर थर्ड स्टेजमा हाम्रो यो स्क्रिप्ट तयारी भएर हामीले चाहिँ कम्प्लिट गरेको छौँ। अनि बाँकी धेरै नबोलिकन हजुरहरूको यो बहुमूल्य अमूल्य समयले हामीले साथ सपोर्ट माया दिएर आइदिनु भयो।